नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाज परिवर्तनमा आफ्नो फरक भूमिका निर्वाह गर्नुहुने कुनै एकजना व्यक्तित्व र उहाँको साङ्गीतिक यात्राका बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै गायक हुनुहुन्छ जसले आफ्नो आवाज मार्फत समाजमा फरक भूमिका बनाउन सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायक आकाश थापा। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कार्यक्रमको सुरुवात चाहिँ यहाँको बालापनबाट गरौँ। कस्तो माहौलमा आफ्नो बाल्यकाल बिताउनु भयो, कसरी चाहिँ यो गीत सङ्गीततर्फ आकर्षित हुनुभयो?
मेरो बालापन अब तराईको गाउँमा, एउटा गाउँमा जन्मेको म। मेरो घरको माहौल चाहिँ अलिकति सङ्गीतमय नै थियो। मेरो हजुरबाउ उहाँ चाहिँ मारुनी गीतको चाहिँ उहाँ चाहिँ एउटा ज्ञाता नै हुनुहुन्थ्यो। मादल राम्रो बजाउनुहुन्थ्यो। अनि मारुनी गीतहरू, मारुनी नाचहरू प्रत्येक वर्ष दसैँ तिहारमा चाहिँ प्रदर्शन गर्नुहुन्थ्यो। त्यसको पनि अलिकति प्रभाव होला मलाई। म सानैदेखि नै अलिकति हजुरबाउसँग चाहिँ पछि पछि हिँड्ने, उहाँको मादल बोकिदिने त्यस्तो गर्थेँ। अनि तर के हो भने हामी गाउँमा भएको हुनाले यसलाई अलिकति अलिकति विकसित रूपमा लान चाहिँ सकिएन। अलिकति पढाइतिर पनि ध्यान दिनुपर्ने भएको हुनाले जे होस् सङ्गीतमय वातावरणमै मेरो चाहिँ बाल्यकाल हुर्केको।
सानो छँदाखेरि चाहिँ कस्ता गीतहरू अथवा कसका गीतहरू चाहिँ बढी सुन्नुहुन्थ्यो यहाँले?
सानोमा त त्यही त हुने, रेडियो नेपालबाट जुन गीत बज्थ्यो त्यही गीत सिक्ने, त्यही गीत गाउने गर्थेँ। प्रायः जस्तो नारायण गोपालको गीतहरू चाहिँ खुब मन पर्थ्यो त्यतिखेर।
गायन बाहेक चाहिँ यहाँको के के कुरामा चाहिँ रुचि राख्नुहुन्छ?
गायनको अलावा म खासमा वाद्यवादक हो। म तबला, यो मादल, ढोलकहरू बजाउँथेँ है। म यो कार्यक्रमकै दौरानमा 54 सालमा एकजना दाइ हुनुहुन्थ्यो, उहाँसँग चाहिँ म भैरवा जाँदाखेरि बाइकमा एक्सिडेन्ट भएर मेरो यो हात भाँचियो। अहिले पनि यस्तो छ मेरो हात। त्यसपछि मेरो वाद्यवादनको यात्रा त्यहाँबाट रोकियो। अनि त्यसपछि गायनतिर लागेँ। गायन त पहिले पनि गाउँथेँ अलिअलि, तर त्यसपछि चाहिँ अलिकति गायनमा चाहिँ रुचि भएर अलिकति गायनमा चाहिँ लागेँ म। अभिनय पनि अलिअलि लागेँ। तर खास चाहिँ के रहेछ भने हामी प्रगतिशील क्षेत्रमा लाग्ने कलाकारहरू चाहिँ 48-49 सालतिर हामी अभियानमा हिँड्दाखेरि त्यो सबै कलाकारहरूको चाहिँ नि भूमिका निभाउनु पर्ने क्या। अब बजाउने छैन भने अब बजाउनु पनि पर्ने, हेर्नु, गाउने छैन भने गाउनु पनि पर्ने, नाटक खेल्नेहरूको पनि त्यो भएको हुनाले कुनै पनि उसमा चाहिँ निपुण भएन क्या। सबै थोक चाहिँ अलि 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 चाहिँ गाउने बजाउने चाहिँ म गर्छु।
जस्तो अभिनय पनि गर्छु भन्नुभयो, के के कुरामा चाहिँ यहाँले अभिनय गर्नुभयो अलिकति बताइदिनु।
मैले सुरुमा बलिदान फिल्म 53 सालमा, त्यतिखेर जनपक्षीय फिल्म भन्नेकै बलिदान थियो। त्यहाँ चाहिँ खासमा म म्यानेजमेन्टको लागि गएको हो। अनि तर के भयो भने त्यो जनआन्दोलनमा चाहिँ सबै खालको अनुहारहरू देखाउनु पर्ने भएको हुनाले ल मतवालीको फेस चाहिँ तपाईँले पनि गर्नुपर्छ भनेर फर्स्ट अभिनय गरेको चाहिँ त्यो बलिदान फिल्ममा हो।
यहाँलाई गायकका रूपमा स्थापित गर्ने पहिलो गीत चाहिँ कुन थियो?
मेरो गायनभन्दा पनि म जुन बाल्यकालदेखि नै म अलिकति नाटकमा पनि अलिकति रुचि थियो। अनि प्राय हाँसे उहरू पनि गर्ने थियो। त्यतिखेर चाहिँ नि हामी नाटकमै बढी चाहिँ नाटक खेल्थ्यौँ। नाटक खेल्दा खेल्दै खेल्दा खेल्दै अनि गीत सङ्गीततिर पनि अब पहिलेदेखि रुचि भएको भने गीत सङ्गीततिर पनि लाग्यो। 48-49 सालतिर चाहिँ अनि खुला रूपमा चाहिँ बाहिर आएपछि जनसांस्कृतिक मञ्च भन्ने सिराहा जिल्लाको जिल्ला कमिटीमा बसेर काम गरेँ। त्यतिखेर चाहिँ अब त्यतैको लोकगीतहरूलाई चाहिँ हामी अब के भन्छ नि त्यो हाम्रो जनवादी शब्दहरू राखेर गीत गाउँथ्यौँ हामी त्यतिखेर। त्यसले के गर्थ्यो भने त्यहाँको जनतामा चाहिँ अलिकति छिटो प्रभाव पर्ने के।
हुन्छ, अलिकति गाएर पनि सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
युगका तिमी दूत हौ भने सन्देश तिमीले पुर्याउनु छ, युगधाराको हरेक बिन्दुमा सुस्त सुस्तरी चियाउनु छ युगका तिमी।
प्रगतिशील अथवा जनवादी गीततर्फ चाहिँ के कुराले आकर्षित गर्यो र यहाँले यो जनवादी गीत सङ्गीततर्फ आकर्षित हुनुभयो?
मेरो जेठो दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ कोके लाइन भनेपछि अब त्यो 29-30तिरदेखि नै उहाँ चाहिँ विद्यार्थी राजनीतिमा लाग्नुभएको, भूमिगत हुनुभएको थियो। अनि उहाँले चाहिँ राति राति आएर हामीलाई त्यो प्रगतिशील गीतहरू सुनाउनुहुन्थ्यो क्या। त्योबाट पनि अलिकति प्रभाव भएको, त्यो झापा आन्दोलन सुरु भइरहेको थियो त्यतिखेर, हामी सानसानै थियौँ।
यहाँले जनवादी गीत सङ्गीतमा मात्रै काम गर्नुभयो कि अन्य आयामका गीतहरूमा पनि काम गर्नुभयो?
अन्य पनि गरेँ। अनि पछि काठमाडौँ आएपछि म 51 सालमा काठमाडौँ आएँ। म जिल्लाबाट अञ्चल, अञ्चलबाट चाहिँ केन्द्रमा मलाई बोलाइयो जनसांस्कृतिक मञ्चले। यहाँ आएपछि चाहिँ अनि केही एक दुईवटा गीतहरू चाहिँ अन्य क्षेत्रको पनि गाएँ।
जनवादी तथा प्रगतिशील गीतहरूले चाहिँ कतिको समाज रूपान्तरणमा भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
प्रगतिशील गीत सङ्गीतको क्षेत्र एकदम भूमिका चाहिँ धेरै ठुलो छ। हेर्नुहोस्, मैले अनुभव गरेको कतिपय ठाउँमा हामी कार्यक्रम गरेर आइसकेपछि त्यहाँ चाहिँ जनप्रतिनिधिहरूले चाहिँ चुनाव जित्थ्यो कि, जुन ठाउँमा चाहिँ पार्टी भनेको के हो होइन त्यो थाहा नपाउने ठाउँमा हामीले गीत सङ्गीत गाएर त्यहाँ कार्यक्रम गरिसकेपछि ए हो पार्टीको भनेको यस्तो रहेछ भन्ने खालको चाहिँ नि त्यहाँको जनमानसमा चाहिँ पर्दो रहेछ। यो भनेको चाहिँ प्रगतिशील क्षेत्र भनेको चाहिँ एकदम जनताले बोलेको, जनताले भोगेका कुराहरू हामीले गीतको सङ्गीतको माध्यमबाट दिने हो।
जसरी यहाँले जनवादी गीतहरू गाउँदै गाउँ गाउँ हिँड्दै गर्दाखेरि चाहिँ त्यति बेलाका यहाँका भोगाई तथा अनुभूतिहरू चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
एकदम दुःख पनि र त्यो जनताको आगाध माया पाउँदाखेरि त्यो सुख पनि धेरै अनुभव गऱ्यौँ हामी।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई एउटा गीत सुनौँ।
यो देशले तिमीलाई भन्छ, यो धरतीले तिमीलाई भन्छ, सपुत हौ अमर हौ, शहीद तिम्रो बाटो छ महान, यो देशले तिमीलाई भन्छ।
जनवादी गीतहरू जुन चाहिँ समाज अथवा देश परिवर्तनका बेलामा चाहिँ एकदमै चर्चित हुने, कलाकारहरूले पनि एकदमै चर्चा पाउने, गीतहरू पनि चर्चित हुने र बिस्तारै ती गीतहरू पनि हराएर जाने र कलाकार पनि विस्थापित हुने अवस्था छ। यो चाहिँ के कारण हो जस्तो लाग्छ यहाँलाई?
हामी त्यतिखेर शब्द र उसमा मात्र लाग्यौँ, तर साङ्गीतिक विकासको निम्ति चाहिँ हामी लागेनौँ। त्यो एउटा कुरा हो। अर्को कुरो भनेको अब हरेक कुरो परिवर्तन हुँदै आयो, गीत सङ्गीत पनि पहिलेको भन्दा पछि धेरै परिवर्तन हुँदै आयो। अब अहिलेको हिजोको कन्टेस्ट र अहिलेको कन्टेस्टमा फरक छ। अहिलेको युवाहरूले सुन्ने गीतको माहौल फरक छ, त्यतिखेर हामीले गाउने गीतको माहौल फरक छ। अन्त यदि हामी पनि समय सँगसँगै परिवर्तन गर्दै गएको भएदेखि अहिलेसम्म टिकिन्थ्यो हेर्नुहोस्। तर हामी हिजोकै के अरे गीत सङ्गीतकै क्षेत्रमा बस्यौँ क्या, यसलाई अलिकति परिवर्तन गर्दै लान सकेनौँ। त्यसरी गर्न नसक्ने बित्तिकै हामी अहिलेको नयाँ सङ्गीतभित्र चाहिँ हामी हरायौँ। हाम्रो खास कारण चाहिँ त्यो हो, हामीले समय सँगसँगै आफूलाई पनि परिवर्तन गर्दै लानुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
युवा पुस्ताको कुरा गर्नुभयो, अहिलेको युवा पुस्तालाई अहिले जनवादी गीत सङ्गीत के हो भन्ने कुरा थाहा छ त अहिले?
एकदम रियली कसै कसैलाई मात्र थाहा छ, 100%मा 5%लाई मात्र थाहा छ।
अहिलेका नयाँ पुस्ता यिनीहरूलाई चाहिँ यो जनवादी तथा प्रगतिशील गीत चिनाउनको लागि चाहिँ के गरिनु जरुरी छ?
अहिलेको माहौल भनेको यो गीत सङ्गीतको त अब ग्लोबलाइजेसन भइसकेको छ हेर्नुहोस्। अब विभिन्न के अरे पाश्चात्य सङ्गीतहरू भनौँ, सबै सङ्गीतहरूको चाहिँ अहिले यो युट्युबले गर्दाखेरि, यो सञ्चार माध्यमले गर्दाखेरि अहिलेका गायक गायिकाहरूले ती कुराहरू सबै प्रशस्त मात्रामा चाहिँ बुझ्न पाएको छ क्या, हाम्रो त्यतिखेर पाउँदैन थियौँ। अब त्यो माहौललाई हाम्रो गीत सङ्गीत, हाम्रो प्रगतिशील शब्दहरू छिराउनको निमित्त त्यही माहौलको त्यस्तै खालको सङ्गीत फेरि हामीले सिर्जना गर्नुपर्छ, अनि मात्रै त्यो जमातहरूले बुझ्छ, सुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है।
यहाँको साङ्गीतिक तथा अभिनयको जीवनलाई चाहिँ फर्केर हेर्दाखेरि यो देशका लागि चाहिँ मैले के गरेँ जस्तो लाग्छ यहाँलाई?
मलाई त गर्वै लाग्छ। कहिलेकाहीँ अब हामी साथीभाइमा पनि कुरा गर्ने गर्छौँ, नयाँ जेनेरेसनको साथीहरूसँग, उहाँहरूले भन्नुहुन्छ तपाईँ यत्रो वर्ष लाग्नुभयो यो क्षेत्रमा, के पाउनुभयो भनेर भन्नुहुन्छ। अनि मैले माया पाएको छु, मैले जे गरेँ, मैले सकेको गरेँ, यो मैले गरेको कुरो चाहिँ यो चाहिँ एकदम देशको लागि गरेको हो भन्ने मलाई अहिले पनि गर्व छ।
हुन्छ, हामी कुराकानी फेरि पनि गर्नेछौँ। अहिलेलाई फेरि एउटा गीत गाएर हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
लेकै फुल्यो लैलाली गुराँस, बेसी फुल्यो टाँके त, सामन्तीको चल्दैछ शासन, लड्न अझ बाँकी छ। सामन्तीको चल्दैछ शासन, लड्न अझै बाँकी छ। पहाडी लवाई पहाडी खवाई, पहाडै छ जीवन। पहाडी लवाई पहाडी खवाई, पहाडै छ जीवन। सामन्ती शासन नढलेसम्म भो अब नभन, सामन्ती शासन नढलेसम्म भो अब नभन। लेक फुल्यो लैलाली गुराँस, बेसी फुल्यो टाँके त, सामन्तीको चल्दैछ शासन, लड्न अझ बाँकी छ।
देश परिवर्तनका बेलामा जुन जुन बेला आन्दोलनहरू भए त्यो त्यो बेलामा गाउँदै अथवा नाच्दै हिँड्ने कलाकारहरूको अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ यहाँलाई, यहाँका साथीभाइहरू?
अवस्था चाहिँ अब नाजुकै छ हेर्नुहोस्। हामी कलाकार भनेको अलिकति भावुक हुन्छौँ, त्यो भएर हामी चाहिँ अलिकति के अरे लिने ठाउँमा चाहिँ हामी अलिक पछि नै पर्छौँ। अब अरू अरू गएर चाहिँ मागेर चाहिँ डङ्गाएर हुन्छ, घुर्काएर हुन्छ कि मलाई यो दिनुपर्छ भनेर भन्ने ठाउँमा हामी चाहिँ त्यो भन्न सक्दैनौँ। तर यो कुरालाई चाहिँ अब अहिलेको व्यवस्थाले बुझ्न सकेन। जसले चाहिँ त्यसो गर्नु सक्यो उहाँहरू चाहिँ अब राम्रै ठाउँमा हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ। जसले त्यस्तो चालले चाहिँ आफूलाई चाहिँ परिवर्तन गरेर लान सकेन, अहिले दयनीय नै छ, दयनीय अवस्था नै छ। धेरै साथीहरूलाई म भेट्छु।
नेपाली गीत सङ्गीतको चाहिँ कतिको संरक्षण सम्वर्धन भएको छ जस्तो लाग्छ यहाँलाई?
प्रगतिशील गीत सङ्गीतको सम्वर्धन अलिकति कमै भएको जस्तो लागेको छ मलाई। यो चाहिँ अब राज्य परिवर्तन भएर चाहिँ अब यो अवस्थामा आइसक्दाखेरि पनि हिजो हाम्रो यो राज्य परिवर्तन गर्नका लागि यो यो गीतहरूले चाहिँ हामीलाई सहयोग गरेको थियो भनेर चाहिँ एउटा त हामीले पनि चिनाउन सकेनौँ होला, अर्को कुरो व्यवस्थाले पनि त्यो चाहिँ हेर्न सकेको छैन। तर बिस्तारै चाहिँ भइरहेछ अहिले।
यसको संरक्षण गर्ने चाहिँ कसको दायित्व हो?
राज्यकै हो, राज्यले नै यसको चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ, किनभने सर्वोच्च निकाय भनेको त राज्य नै हो नि त, होइन? त्यस कारण राज्यले नै यसको लागि अलिकति चासो दिएर यसलाई चाहिँ अलिकति संरक्षण सम्वर्धन गर्यो भने हुन्छ।
अहिलेको यो वर्तमान समय देशको अवस्था हेर्दाखेरि चाहिँ कस्ता खालका गीतहरू सिर्जना हुनुपर्छ?
यतिखेर भनेको हाम्रो त्यही त देशको स्थितिलाई र यो देशको स्थितिलाई यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको एउटा परिवर्तन गर्ने खालका गीत सङ्गीतको चाहिँ आवश्यकता छ। तर के छ भने मैले अघि नै भने अहिलेको चलेको गीत सङ्गीतको जुन लहर छ नि, हो त्यही भित्र रहेर हामीले त्यस्तो खालको शब्दहरू दिन सक्नुपर्छ।
पछिल्लो समय यो गीत सङ्गीतमा एकदमै धेरै विकृति विसङ्गतिहरू आइरहेको छ। अहिले एकदमै भाइरल हुने, एकदमै चर्चित हुने यो एउटा चलन जस्तो चलिरहेको छ, त्यसलाई कसरी हेर्नुभएको छ यहाँले?
जे कुरा पनि हामी अब के भन्छ नि, अब प्रगतिशील भौतिक द्वन्द्ववाद भन्ने छ नि, राम्रो आउँदाखेरि नराम्रो कुरोहरू पनि आउँछ। जबसम्म नराम्रो कुरो आउँदैन तबसम्म राम्रो कुरो लेखाजोखा हुँदैन। त्यस्तै अहिलेको सञ्चार माध्यम, अहिलेको देशको परिस्थिति भनेको धेरै परिवर्तन भएर आएको छ। अब सञ्चार माध्यम देशको चाहिँ नि हरेक कुरोले चाहिँ अलिकति फड्को मार्दा मार्दै तर त्यसको नकारात्मक इफेक्टहरू पनि छ, नकारात्मक कुराहरू पनि आउँछ। त्यसकारण तर के हो भने हामीले बुझ्दाखेरि कुन नकारात्मक हो कुन सकारात्मक हो भनेर बुझ्नुपर्छ। अब अहिले भाइरलको नाममा अब जस्तो खालको गाए पनि भयो, अब भ्युज त्यस्तैको आउँछ हेर्नुहोस्। तर त्यो के हो भने
त्यो अलिकति त्यसलाई रोक्ने नीति नियमहरूको पनि अलिकति नभएर पनि हो कि के हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हो एकदम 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 यसमा हामीले जति पनि अब सञ्चार माध्यम चाहिँ एकदम फराकिलो भएर गएको छ नि, त्यो चाहिँ त्यसको चाहिँ बाउन्ड्री छैन क्या, त्यसको के भन्छ नि त्यसलाई, त्यसको एउटा एरिया चाहिँ छैन क्या। यतिसम्म हामीले यसको युज गर्ने हो, यसको प्रयोग गर्ने हो, योभन्दा उतातिर जान मिल्दैन भन्ने खालको यसको चाहिँ एउटा बाउन्ड्री बनाएको छैन क्या, यो भएकै छैन। त्यसो नहुँदाखेरि के हुन्छ भने मान्छेहरू अब जे गर्दा पनि हुने रहेछ भन्ने खालको मान्छेमा एउटा त्यो सोच आउँछ क्या। त्यो भएर अहिलेको यो स्थिति त्यस्तो भएको क्या।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ, फेरि पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
एउटा मैथिली गीत त्यतिखेर हामीले अब सिराहा जिल्लामा त मैथिली क्षेत्र होइन, त्यहाँ गाउने एउटा गीत छ। खेतबा में नहीं भेलै धान यो किसान, कहुना के बचतै परान। खेतबा में नहीं भेलै धान यो किसान, कहुना के बचतै परान। कोसी बगतै हमरे छाती स, गण्डकी बगतै हमरे छाती स। कोसी बगतै हमरे छाती से, गण्डकी बगतै हमरे छाती से। कमला बगतै हमरे किनार से, कमला बगतै हमरे किनार से, तैयो हम पियासे रहतै, तैयो हम पियासे रहतै। खेतबा में नहीं भेलै धान यो किसान, कौना के बचतै परान। यो चाहिँ के हो भने कोशी गण्डकी सबै हाम्रै देशबाट बगिरहेको छ, तर हाम्रो देश सुक्खा छ, हामी प्यासै छौँ। अब सुक्खा खडेरी लाग्यो, अब खेतमा धान हुँदैन, अब कसरी बाँच्ने हो किसान दाजुभाइ भनेको यसको अर्थ चाहिँ हो।
गीत सङ्गीतको क्षेत्रमा लागेर चाहिँ जीवन निर्वाह गर्न चाहिँ कतिको सहज छ?
अहिले तपाईँको गीत सङ्गीत क्षेत्रमा पनि जीविकोपार्जन गर्न सहज छ, तर के भने व्यावसायिक रूपबाट लाग्नु पर्यो। अघि नै मैले भने अहिलेको कन्टेक्स्टलाई समात्नु पर्यो होइन। अब हाम्रै देशमा पनि कैयौँ गायक गायिका साथीहरू चाहिँ अब गाडी चढेर हिँड्ने, घर बनाएर बस्ने भइसक्नु भएको छ। त्यसकारण उहाँहरूले चाहिँ अब अहिलेको कन्टेक्स्टलाई समातेर, अहिलेको परिवेशलाई समातेर उहाँहरू यो क्षेत्रमा लाग्नु भएको छ। अहिले राम्रो छ बजार, अहिले गीत सङ्गीतको पनि राम्रो बजार छ।
यति लामो समयदेखि प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएको छ। आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई चाहिँ कसरी जोडेर हेर्नुहुन्छ?
देश भनेकै हामी सम्पूर्ण हामी जनताहरूको हो। हामी जनताहरू बिचमा संस्कृति हैन, रीतिरिवाज हामी भित्रै छ, सङ्गीत पनि हामी भित्रैको एउटा पार्ट हो क्या। त्यसकारण म हरेक कुरामा चाहिँ गीत सङ्गीतभन्दा अलग हामी छैनौँ जस्तो लाग्छ। तपाईँ देशको विकासकै लागि पनि गीत सङ्गीतको आवश्यकता पर्छ हैन, हरेक कुरामा अब रीतिरिवाजमै पनि गीत सङ्गीतको आवश्यकता पर्छ। त्यस कारण मलाई चाहिँ गीत सङ्गीत मलाई पर्यायवाची जस्तो लाग्छ।
नयाँ पुस्ता जो चाहिँ यो गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई यहाँको के सल्लाह सुझाव छ?
गीत सङ्गीतलाई अहिलेको परिवेशमा चाहिँ बुझेर लाग्नु होला। गीत सङ्गीत भन्ने बित्तिकै जे पाए त्यही गर्नु नगर्नु होला। गीत सङ्गीतले देशको लागि केही दियोस्, समाज परिवर्तनको लागि केही दियोस्, त्यस्तो खालको गीत सङ्गीत गऱ्यो भने तपाईँ अमर अजर हुनुहुन्छ। भोलि पर्सि पछिसम्म तपाईँलाई देशले सम्झिन्छ, यही भन्न चाहन्छु।
हुन्छ, कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
मेरो पनि धेरै धेरै धन्यवाद। एउटा कुनाभित्रको एउटा सर्जकलाई सम्झेर आइदिनु भयो। सम्पूर्ण नेपालीहरूको माझ राख्ने तपाईँले जुन यो गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गायक आकाश थापा। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्ते।